अब सिमेट्रिक डार्ट भनेको चाहिँ के हुन्छ, हाम्रो दुवैतिर सेम हुन्छ हैन। अनि अब यो तपाईले सिमेट्रिक डार्ट बनाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ, प्याटर्न पनि दुईटा डार्ट भएको चाहिन्छ ल। यसमा त हाम्रो एउटा मात्रै डार्ट छ हैन। अनि हामी यसैलाई दुईटा बनाउने पहिला त है। म यसको यो बिचमा कट गरिदिन्छु, यो प्याटर्न चाहिएन है। ल यसमा अब म यसैलाई टु डाटवाला बनाइदिन्छु ल। टु डाटवाला बनाउनलाई पहिला त यसलाई यहाँ बस पोइन्टसम्म लाने हैन। अनि अब हाम्रो साइड सिम भनेको जहिले पनि बस पोइन्टबाट पर्पेन्डिकुलर जान्छ हैन। अनि यसैबाट म पर्पेन्डिकुलर लाइन ड्र गरिदिन्छु है। हामीलाई चाहियो वाइ एक्सिसमा हैन, यसरी। अनि ओके गरिदिनुहोस्। अनि अब यो लाइनलाई कट गरिदिने हैन, यसलाई मैले कट गरिदिएँ हैन। अब यसैलाई पिभिट गर्ने हैन, यो प्याटर्नलाई पिभिट गर्ने हो। डबल क्लिक गर्नुहोस्, यसलाई यहाँनिर लाने। अनि अब तपाईँलाई जति चाहिन्छ हैन, हाम्रो चाहिँ खासमा त्यहाँ तल पर्पेन्डिकुलर लाइन ड्र गरेर हैन, यहाँनिर पर्पेन्डिकुलर लाइन ड्र गरेर यो साइड वेस्टले चाहिँ त्यहाँ टच गराउँछौँ। अहिलेलाई यति भयो है। अब यही प्याटर्न चाहिँ ट्रेस गर्ने, म डाट बनाइदिन्छु। यहाँ यो हाम्रो साइड वेस्टको यो लाइन चाहिँ नचलाउने ल, यो चाहिँ जहिले पनि यसरी पर्पेन्डिकुलरै हुनु पर्यो है। यहाँबाट हामी मेरो स्न्याप टु ग्रिड अन छ छैन त, यति जति। अनि यहाँ पनि एउटा डाट बनाउने, यो हामी पछि मिलाउन मिल्छ ल, म अहिले ट्रेस गर्नलाई सजिलो होस् भनेर है यसरी बनाएको। अनि अब यसैलाई ट्रेस गर्ने है, ट्रेस टुल लिने, डबल क्लिक गर्नु भने यो होल प्याटर्न ट्रेस हुन्छ हैन। अनि हामीलाई चाहिने भनेको एक्स्ट्रा यो लाइन भयो, अनि यो लाइन, यो लाइन, अनि यो लाइन है। यो लाइन चाहिएन, यो लाइन डिसेलेक्ट गरिदिन्छु है। अनि राइट क्लिक गर्ने, ट्रेस एज अ प्याटर्न है। हाम्रो यो बस पोइन्ट यहाँ छँदैछ, हाम्रो यो बस पोइन्ट यहाँनिर छ है, यो हाम्रो मार्किङ। अनि अब यो भनेको पनि ल, यसलाई म पहिला मुभ गर्छु हैन। यो चाहिँ हामीले यहाँबाट 1 1/4 जति यता मुभ गर्छौँ हैन। मुभ गर्नु पऱ्यो भने तपाईँले यसरी सिफ्ट गरेर गर्नुहोस् ल सिधै। अनि राइट क्लिक गरिदिनुहोस्, 1.25 हैन, 1 1/4। अथवा तपाईँलाई ठुलो त्यो प्यारलल लाइन चाहिएको छ भने तपाईँले हाफ इन्च 2 इन्च पनि गर्न सक्नुहुन्छ है। अनि म यसलाई पनि बस पोइन्टमा लान्छु हैन। अनि यसलाई चाहिँ हामी 3/4 इन्च डाउन गर्छौँ है। सेलेक्ट गरेँ अनि सिफ्ट गरेर सिधा तल लान्छु अनि राइट क्लिक गरेँ अनि 0.75 है। अथवा यो पनि तपाईँलाई यो लाइन चाहिँ तपाईँलाई ठुलो चाहिएको छ भने तपाईँले लामो लाइन पनि यो यसलाई पनि अझ तल लान सक्नुहुन्छ हैन, यसलाई पनि अझ यता लान सक्नुहुन्छ है। तर हाम्रो बुकमा यति नै भएको हुनाले यति गरेको है, तर त्यही के अरे युनिभर्सल रुल चाहिँ नमान्नुहोस्। अनि अब प्लटिङ गर्नु पर्यो यसलाई पनि है। अनि प्लटिङ गर्नलाई तपाईँले जहाँबाट तान्नु भए पनि हुन्छ ल। ल म यहाँबाट यो यहीँनिर हुनुपर्छ भन्ने छैन, प्यारलल चाहिँ हुनु पर्यो है। तपाईँले यहाँबाट पनि तान्न सक्नुहुन्छ, आमोलबाट, सोल्डरबाट, नेकबाट, जहाँबाट पनि तान्न सक्नुहुन्छ ल। मैले यहाँबाट क्लिक गरेँ अनि यो डार्ट पोइन्ट्समा है, तपाईँले यो दुईटै डार्ट पोइन्ट्समा लाइनहरू ड्र गर्नु पर्यो हैन। अनि यसरी हल्का कर्भ स्ट्रेट जस्तो पनि गर्न सक्नुहुन्छ, मैले चाहिँ हल्का कर्भ गरिदिएँ है। सकाउनलाई यही पोइन्टमा डबल क्लिक गर्नुभयो भने सकिन्छ हैन। डाइरेक्ट म इन्टरनल लाइनै ड्र गरिदिन्छु ल। अफसेट गर्दा माथिसम्म गयो, यतातिर सकाइदिउँ। अनि यसैलाई कर्भ गर्नुभयो हुन्छ ल। यो लाइन हो, जसरी तपाईँले ड्र गर्नुभयो पनि हुन्छ हैन। योसँग प्यारलल चाहिँ होस् न है।
त्यो ग्यापिङ चाहिँ सेमै हुनुपर्छ।
अब प्यारलल भनेपछि अब प्यारलल हुनु पर्यो यो ग्याप होइन, तर अलिअलि यताउता भएर केही फरक पर्दैन। यसरी हेर्दाखेरि एटलिस्ट प्यारलल देखोस् न है। यसरी आँखाले हेर्दा पनि प्यारलल देख्यो भने तपाईँले यो सबै मेजरै गर्नुपर्छ भन्ने छैन है। अनि यसको पनि सेम त्यही नै, यसलाई पनि कट गर्ने हो, यो दुईवटा लाइनलाई सेलेक्ट गर्ने अनि कट गरिदिने है। कट गरिदिनुहोस्। अब के गर्नु पर्यो, यो र यो क्लोज गर्नु पर्यो होइन। अनि क्लोज गर्नलाई के गर्ने, तपाईँले मर्ज गरिदिने हो होइन। हामी पेपरमा हो भने चाहिँ टेप लगाउँथ्यौँ, यहाँ चाहिँ हामीले त्यो पनि गर्नु पर्दैन होइन। यसलाई क्लोज गर्नुभयो, यो क्लोज भयो। अनि यसलाई र यसलाई है, तपाईँले जुन चाहिँ प्याटर्नलाई मुभ गराउने हो त्यसलाई चाहिँ पहिला सेलेक्ट गर्नु पर्यो। यो गरेपछि अब हाम्रो यहाँनिर डाट आयो है। अनि ल यो पोइन्ट पनि चाहिएन, म यसलाई डिलिट गरिदिन्छु। ल यहाँ स्ट्रेट राख्नुभयो हुन्छ। अनि यसलाई पनि स्टिच गरिदिने है, यो र यो स्टिच गरिदिने होइन। यस्तो तपाईँहरूले यो के अरे कर्भ लाइनहरू गर्नुभएको छ भने चाहिँ यहाँ सिमै राखेर यसरी कट गर्नुपर्छ ल। तपाईँले अब के अरे पछि सिलाउने बेला त यसरी सिलाउन मिल्दैन नि त। अब तपाईँले यहाँ स्ट्रेट राख्यो भने चाहिँ डाट जस्तै फोल्ड गरेर पनि सिलाउन मिल्यो होइन। कर्भ लाइन छ भने चाहिँ यहाँ सिम एलाउन्स दिने, हाफ हाफ इन्च, अनि स्टिचै गर्नुपर्छ ल, अनि फ्ल्याट गरिदिने। अब यो हाम्रो प्याटर्न भयो, हामी यसैलाई अनफोल्ड गर्छौँ है। अनफोल्ड विथ सिमेट्रिक सोइङ गरिदिनुहोस्, हाम्रो प्याटर्न रेडी भयो है। ल यो कसरी बनाएको भनेर चाहिन्छ भने यो माथि राखिदिनुहोस् है। ग्रुप पनि गर्नुहोस् ल, यसमा चाहिँ ग्रुप गर्नु भने यो टुक्रा पनि सँगै बस्छ। यसलाई पनि म यहाँ माथि राखिदिन्छु। अनि यसलाई के गरिदिन्छु भने रिसेट 2D arrangement गरिदिनु भने होइन, यो 2D मा जान्छ, त्यहीँ गएर बस्छ। अनि यसलाई फ्रिज पनि गरिदिउँ। फ्रिज गर्नु भएन भने पछि सिमुलेसन गर्दा तल झर्छ होइन। यो सिमहरू हामीलाई केही चाहिएन यसमा, सबै म डिलिट गरिदिन्छु यसरी यो चाहिँ। ल अब यो हाम्रो नयाँ प्याटर्न बन्यो। अब डाट त हामीले सिलाइहाल्यो होइन। अनि अब यो बाँकी पार्टहरू स्टिच गरिदिने है। तपाईँले यसलाई यहाँ एरेन्जमेन्ट सिफ्ट एफ हो होइन, सो एरेन्जमेन्टको लागि यसरी राखिदिनु। सिफ्ट एफ गर्नुभयो भने त्यो हट्छ होइन। यहाँ अहिले त हाम्रो स्टिच छैन नि त कहीँ पनि होइन, यहाँ डाट मात्रै स्टिच गरिरहेको छ, यसलाई स्टिच गरिदिनु पऱ्यो सोल्डर टु सोल्डर होइन। अनि यो आर्महोललाई आर्महोलसँग यहाँदेखि यहाँसम्म, यो पनि यहाँदेखि यहाँसम्म। अनि अब यो यसको अब साइड हेर्नुहुन्छ भने हाम्रो यहाँ फ्रन्टमा चाहिँ यसरी तिनवटा सेगमेन्टहरू छ, यहाँ ब्याकमा चाहिँ एउटा मात्रै छ नि त, यो सबै साइड सिम हो नि त होइन। अनि के गर्नुहोस्, पहिला यसलाई सेलेक्ट गर्नुहोस् होइन, अनि सिफ्ट गरेर तपाईँले फ्री सोइङ लिनुभए पनि हुन्छ, यो सेगमेन्ट सोइङ लिनुभए पनि हुन्छ। यो टिक मार्क चाहिँ सबैको एकैतिर आउनु पऱ्यो है। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ होइन, यो कहीँ ट्विस्ट भएको हुनु भएन है। यसरी गरिदिनुहोस्, अनि सिमुलेसन गरिदिनुहोस्, यो पनि हाम्रो रेडी भयो। अब अघि हाम्रो होइन यहाँ वेस्टबाट डाट थियो, त्यसैलाई हामी अब यहाँ साइडबाट यसरी प्यारल दुईवटा डाट बनाइदियो होइन। सबै फिटिङहरू सबै सेम छ है यसरी।